बालेनको कडा निर्देशनपछि 9000 बढीले बुझाए सम्पत्ति विवरण, अकुत सम्पत्ति आर्जनका 500 भन्दा बढी उजुरी दर्ता। अब के गर्लान् बालेन? दर्शकबिन, सम्पत्ति छानबिन आयोगमा विगत एक महिनाको छोटो अवधिमा 9600 जना उच्च पदस्थ तथा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। आयोगका अनुसार यसरी सम्पत्ति विवरण बुझाउनेहरूमा पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सांसद, बहालवाला तथा अवकाश प्राप्त सरकारी कर्मचारी, सार्वजनिक संस्थानका पूर्व पदाधिकारी तथा प्रशासकहरू रहेका छन्। सुरुमा आयोगले जेठ मसान्तसम्मको समयसीमा तोकेको भए पनि उक्त छोटो अवधिमा सबै विवरण सङ्कलन गर्न र बुझाउन कठिन भएको गुनासो आएपछि सम्पत्ति विवरण बुझाउने म्याद थप एक महिनाका लागि बढाइएको आयोगका प्रवक्ता गणेश केसीले जानकारी दिएका छन्। म्याद सकिनै लागेको अन्तिम समय भएको भन्दै गत शुक्रबार मात्रै 500 भन्दा बढीले एकैपटक सम्पत्ति विवरण बुझाएका थिए भने हालै दैनिक करिब 200 जनाको हाराहारीमा व्यक्तिहरू सम्पत्ति विवरण बुझाउन आयोगमा उपस्थित भइरहेका छन्। यसका साथै आयोगमा हालसम्म 500 भन्दा बढी व्यक्ति विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको भन्दै गम्भीर प्रकृतिका उजुरी परेका छन्। यस्ता उजुरीहरू कार्यालयमै उपस्थित भएर तथा इमेल मार्फत पनि दर्ता गराइएका छन्। उजुरी परेकाहरूमा उच्च पदस्थ कर्मचारी, पूर्व न्यायाधीश, पूर्व प्रशासक, सार्वजनिक संस्थानमा सरकारद्वारा नियुक्ति पाएका पदाधिकारीहरू, पूर्व सचिव र पूर्व मन्त्रीहरू रहेका छन्, जसले पदीय दुरुपयोग गरी अकुत सम्पत्ति थुपारेको भन्दै नागरिक स्तरबाट छुट्टै छानबिनको माग गरिएको छ। करिब 50,000 कर्मचारी, पदाधिकारी र राजनैतिक दलमा आबद्ध भई सरकारी नियुक्ति खाएका व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउने बृहत तयारी गरेको छ। आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 चैत्र मसान्तसम्मको अवधिको सम्पत्ति छानबिन गर्दैछ भने दोस्रो चरणमा 2048 सालदेखिको सम्पत्ति विवरणमाथि अनुसन्धान गर्न सूचना निकाल्ने योजना बनाइएको छ। यद्यपि 2058 सालमा सेवा प्रवेश गरी हालसम्म कार्यरत रहेकाहरूको हकमा भने 2058 सालदेखिकै विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। यस प्रक्रियामा पूर्व न्यायाधीशहरूको भूमिका भने निकै चासोको विषय बनेको छ। पूर्व न्यायाधीश फोरमले कानुन तह न्याय परिषद बाहेक अन्य कुनै पनि निकायलाई सम्पत्ति विवरण बुझाउनु पर्ने बाध्यात्मक व्यवस्था नभएको जिकिर गर्दै सरकारले गठन गरेको यस आयोगलाई विवरण नबुझाउने संस्थागत निर्णय गरेको थियो। गत जेठ 17 गते बोलाइएको भेलामा संविधानको धारा 101, 142, 149, 239 र गोपनीयताको हक सम्बन्धी धारा 28लाई आधार मान्दै विवरण नबुझाउने निष्कर्ष निकालिएको थियो। तर आयोगको तथ्याङ्कले भने फोरमको उक्त निर्णयको विपरीत तस्बिर प्रस्तुत गरेको छ। हालसम्म 400 भन्दा बढी पूर्व न्यायाधीशले आफ्नो सम्पत्ति विवरण बुझाइसकेका छन्। विवरण बुझाउनेमा पूर्व न्यायाधीशहरू रामकुमार प्रसाद शाह, गोपाल पराजुली र ओम प्रकाश मिश्र जस्ता व्यक्तिहरू सामेल छन् भने पूर्व प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले विवरण भर्न फारम नै लगेका छन्। सर्वोच्च अदालतका अवकाशप्राप्त 52 जना उच्च र पुनरावेदनका 48 मुख्य न्यायाधीश र 173 अवकाशप्राप्त न्यायाधीशहरू छानबिनको दायरामा छन्। आयोगले सम्पत्ति विवरण नबुझाउने र अटेरी गर्ने पदाधिकारीहरूको हकमा भने निकै कडा नीति अख्तियार गर्ने जनाएको छ। तोकिएको म्यादभित्र विवरण नबुझाउने व्यक्तिहरूको छुट्टै सूची तयार गरी उनीहरूमाथि विभिन्न स्रोतहरू परिचालन गरेर गम्भीर रूपमा अनुसन्धान अघि बढाइने आयोगका एक सदस्यले स्पष्ट पारेका छन्। यस्तो अवस्थामा कानुनी कारबाहीको दायरामा आउँदा सम्बन्धित व्यक्ति आफै जिम्मेवार हुनुपर्ने चेतावनी दिइएको छ। छानबिनको राडारमा 2062-63 पछि अवकाश पाएका हजारौं उच्च पदस्थहरू रहेका छन्। तथ्याङ्क अनुसार पेन्सन लिइरहेका विशिष्ट श्रेणीका 365 सचिव, 15 मुख्य सचिव, 1771 सहसचिव लगायत संवैधानिक निकायका पूर्व प्रमुखहरू यसको दायरामा छन्। यसैगरी सुरक्षा निकाय अन्तर्गत नेपाल प्रहरीतर्फ 15 महानिरीक्षक, 102 एआइजी, 118 डिआइजी र 152 एसएसपी तथा सशस्त्र प्रहरी बलका 8 महानिरीक्षक, 19 एआइजी, 48 डिआइजी र 86 अवकाशप्राप्त एसएसपीहरू पनि आयोगको छानबिनको सूचीमा छन्। छानबिनको दायरामा परेका व्यक्तिहरूले निकै विस्तृत र पारदर्शी रूपमा आफ्नो विवरण खुलाउनु पर्नेछ। यसका लागि आयोगले 12 पेज लामो सम्पत्ति विवरण फारम तयार पारेको छ। यस फारममा व्यक्तिगत र पारिवारिक विवरणदेखि लिएर स्वदेश तथा विदेशमा रहेको सम्पूर्ण चल अचल।